दाल।
मेरो पहिला भुटेको भात। म थप्ने अब तिमीहरूलाई भोक लाग्यो भने म थप्दैन। मलाई भोक लाग्यो भने म रेशम, खानु त मिठो छ कि छैन?
के अचार?
अचार त अब तपाईँले खानु भएको।
बाबा अचार खानु मजा लागेको छ।
तरकारी।
पुगेन तिमीहरूलाई तरकारी?
यो मिठो छ भनेको सोधेको पो त।
पुग्यो तिमीलाई?
पुग्यो, ऊ त्यहीँ छ त ऊ।
सलोमीलाई पुग्यो?
जसै त्यसै छ।
मिठो छ, मिठो छ।
मान्छेलाई चाहिँ झन् खानु पुग्दैन।
अचार खाउँ।
पिरो भयो अचार? पिरो छ?
गहतको दाल,
पिरो छैन, पिरो छैन, पिरो छैन।
यो चिकनको लिभर पनि खाइदिएँ आज मैले।
छ अलिअलि, ठिकै छ।
अरू अचार त मैले खानु मिल्दैन।
कहिले चाहिँ मिठो छ है। मैले खाएको छैन।
तपाईँले दामी भयो पनि।
कसले मन पर्दैन।
मन पर्दैन? ए, मन पर्दैन अरे उसलाई।
के होइन, खानुपर्छ त्यो।
अघि नै खान्न भनेको छ। मन पर्दैन अरे।
आज तिमीले खाएन भने के हेर्न पाउँदैन, त्यो खाएन भने म त के हेर्न दिनु।
झन् हालिदिएको खान्न हो। मजाले भुटेर अनि मसला भुटेर पछि माथिबाट पहिला भुटेर निकालेर
परेको।
खानु भन्नु खाइहाल्छु।
पछि हालेको बनाएको खान्न पो हुन्छ। म सधैँ भनेको हो यस्तो।
होइन।
खाऊ।
भुटेको भए चाहिँ खान्थेँ।
खाऊ न, मिठो छ, खाऊ त। यहीँ छ त, नदिनु नि त।
म दिनु न।
ल, त्यही छ त,
म दिनु न।
खाँदैछ त।
बाल्टिन।
के खानु?
तरकारी खानु।
दाल थपौँ, खाना थपौँ अलि
उता बाबा पिरो मेरो हुन्छ। अलि
खाना होइन
यस्तो कति भयो?
बसन्तेलाई खाना।
खानु खानु छ यहाँ पुग्छ। लु यसलाई दिनु,
मलाई चाहिँ
पहिला तिमीलाई हालिदिन्छु। ल म दिन्छु, म दिन्छु। लु खानु भयो। दाल पनि छ है, हाल्नु।
दाल हालिदिनु त मलाई।
यसो यस्तो तिम्रो दाल झनै पोखेको छोरी।
बाबाले त दाल, बाबालाई त दाल मनपर्छ।
मेरोमा तिम्रो भन्दा धेरै दाल छ।
यति थाप्न आएको हुन्छ।
मलाई चाहिँ दाल मन पर्दैन।
आउनु किन यो थाप्नु
मलाई चाहिँ दाल मनपर्छ अरे, अनि पछि चाहिँ धेरै दाल मन बाबालाई भनेको हो क्या मैले, बाबालाई धेरै दाल
दाल थाप्दैछु यहाँ।
थाप्नु दाल मिठो छ।
मनपर्छ भनेको हो क्या। अहिले यस्तो होला है, कस्तो नराम्रो छ।
मिठो छ नि।
पसन्द दाइ दाल
बाबालाई भन्नु यस्तो
पुग्छ।
अझै न
अहिले ल यो भोलि पनि भन न।
खाउँ है खाउँ दाल। मलाई भो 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 त्यहाँ हाल्नु त्यहाँ।
अलिकति अलिकति यति मैले हालिसकेँ यति।
ल भो भो उनीहरूले हालेर खान्छ अब।
मागे पुग्यो।
यो हालेर खाऊ। यस्ता सलमले हालेर खान्छ, यस्ताले फिनिस गर्छ त्यो।
खानु
अब
नखानु। यो छ, यो छ, यो छ, यो छ, यो छ, खायो यो छ।
अचार पनि खाऊ, यसलाई पनि खाऊ।
कति धेरै सिट्टा भात छ, कति धेरै सिट्टा भात छ।
मिठो छ अचार।
अन्त चाहिँ कलेजो छँदैछ, दाल छँदैछ।
खायो त्यसले कलेजो खायो। गुड।
सयवटा भन्यो भने हजारौँवटा भन्यो भने गर्नै नसक्ने सिट्टावाला भात छ। सलामतीको कपमा खाएर पानी मेरो कपमा, मेरो कप त लिएर पनि लिएर आइदेऊ ल।
यो त अनि
खानु न खानु।
रह्यो नि त।
मेरो पनि त डल्ले खोर्सानी नै आइदियो।
यति आधी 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 आधी
देऊ न।
यसरी सलमीलाई कलेजो खान्छु है।
फिनिस गरौँ न, यो नराखौँ।
कान पनि धोएँ।
तिमीलाई पनि राइस पुग्यो।
हजुर,
रेशम खानु त मिठो छ छैन?
के अचार
अचार त अब तपाईँले खानु भएको
भर्खर अचार खानु लागेको छ क्या फेरि।
तरकारी
पुगेन तिमीलाई? तरकारी
यो मिठो छ भनेको सोधेको यो त्यही छ त।
पुग्यो तिमीलाई? सलोमीलाई पुग्यो?
जसै छ।
मिठो छ, मिठो छ।
मान्छेलाई चाहिँ झन् खानु पर्दैन।
अचार खाउँ।
पिरो
पिरो भयो अचार, पिरो छ।
गहतको दाल,
पिरो छैन, पिरो छैन, पिरो छैन।
यो चिकनको लिभर पनि खाइदिएँ आज मैले।
छ अलिअलि ठिकै छ।
अरू अचार त मैले खानु मिल्दैन।
कलेजो त मिठो छ है त। म खाएको छैन।
कलेजो दामी भयो नि।
कलेजो मन पर्दैन।
मन पर्दैन? ए मन पर्दैन अरे उसलाई।
के होइन, खानुपर्छ त्यो।
अघि नै खान्न भनेको छ, मन पर्दैन अरे।
आज तिमीले खाएन भने के हेर्न पाउँदैन, त्यो खाएन भने म त के हेर्न दिनु।
झन् हालिदिएको खान्न हो। मजाले भुटेर अनि मसला भुटेर पछि माथिबाट पहिला भुटेर निकालेर पछि
कलेजो।
भन्नु न, म खाइहाल्छु।
हालेको बनाएको खान्न पो हुन्छ। म छँदैछु भनेको हो यस्ता।
होइन,
खाऊ।
भात भुटेको भए चाहिँ खान्थेँ।
खाऊ न, मिठो खाऊ त।
म दिनु न,
यहीँ छ त, नदिनु नि त ल। त्यही छ त,
म दिनु न
खाँदैछ त।
बाल्टी।
के खानु
तरकारी खानु।
दाल थपाउँ, खाना थपाउँ अलि
उता पिरो पिरो हुन्छ। अलिअलि
यस्तो राख्यो भए।
खानाहरू बसन्तेलाई खाना।
खानु खानु छ यहाँ पुग्छ।
दिन्छु, म दिन्छु। लु खानु भयो। दाल पनि छ है, खानु।
दाल हालिदिनु त मलाई,
यसो यसो तिम्रो दाल झनै पोखेको छोरी,
बाबाले त दाल, बाबालाई त दाल मनपर्छ। मेरोमा तिम्रोभन्दा धेरै दाल छ।
त्यो थाप्न आएको हुन्थ्यो।
मलाई चाहिँ दाल मन पर्दैन।
आउनु किन लु थाप्नु,
मलाई चाहिँ दाल मनपर्छ क्या, अनि पछि चाहिँ धेरै दाल मन बाबालाई भनेको हो क्या, मैले बाबालाई धेरै दाल
दाल थाप्दैछु यहाँ,
थाप्नु।
मनपर्छ भनेको हो क्या।
दाल मिठो छ।
अहिले यस्तो होला है, कस्तो नराम्रो छ।
मिठो छ नि,
पसन्द दाइ दाल
बाबालाई भन्नु यस्तो
पुग्छ
अझै न
अहिले ल यो भोलि पनि भन नि।
खाउँ है खाउँ दाल। मलाई भो भयो भयो भयो, त्यहाँ हाल्नु त्यहाँ,
अलिकति अलिकति यति मैले हालिसकेँ यति।
ल भयो भयो, उनीहरूले हालेर खान्छ अब।
मागे पुग्यो।
यो हालेर खाऊ। यस्ता सलमीले हालेर खान्छ, यस्ताले फिनिस गर्छ त्यो।
खानु
नखाने। हेर्छ यो छ हेर्छ हेर्छ हेर्छ
अचार पनि खाऊ, अचार पनि खाऊ।
यो छ। कति धेरै सिट्टा भात छ, कति धेरै सिट्टा भात छ।
मिठो छ अचार।
अन्त चाहिँ कलेजो छँदैछ, अचार छँदैछ।
खायो त्यसले कलेजो खायो। कुल
100 भन्यो भने हजारौँवटा भन्यो भने गर्नै नसक्ने सिट्टावटा भात छ। सलम्तीको कपमा खायो पानी, मेरो कपमा, मेरो कप त हेर्नु त। यहाँ पनि लिएर आइदेऊ ल।
यो त अनि
खानु न खानु।
रह्यो नि त,
मेरो त डल्ले खोर्सानी नै रहेछ।
यति आधी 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 आधी
देऊ न।
यसो सलमी एउटा कलेजो खान्छु है,
फिनिस गरौँ न, यो नराखौँ।
कानबाटै धुवायो।
तिमीलाई पनि राइस पुग्यो?
हजुर
पुग्यो भन्छ।
राइस पुग्यो,
के चाहिँ पुगेन त?
सबै पुग्यो, सबै पुग्यो।
अचार
कानबाट धुवा निस्किरहेको।
ए हुन्छ।
कानबाट धुवा निस्क्यो अरे अचारले।
खोर्सानी खायो नि डल्लो खोर्सानी मुखमा हाले।
अनि चार पात त खोर्सानी हालेछ तेरो आमाले त्यहाँ।
छैन, एउटा त हरियो त के पिरै थिएन, एउटा पिरै थिएन त्यो हरियो
कसरी थाहा पाउनुभयो तपाईँले?
काट्दाखेरि नै कलिलो थियो। अनि
म पकाउँदा थिएँ नि त त्यहीँ अचार बनाउँदा।
दुईवटा डल्ले, एउटा सानो एउटा ठुलो डल्ले हालेको थियो।
बाबा टल्ला परेर बसेको थियो नि त। म त्यत्रो डल्लो खाएको कानबाट धुवा निस्किहाल्यो।
हरियो खोर्सानी काटेर हालेको, हरियो खोर्सानी काटेर हालेको।
पिरोले कानबाट धुवा निस्किसक्यो।
त्यस्तो चाहिँ खाने हो नि गुन्द्रुकमा त काटेर, लसुन पनि काटेर मोलमाल गरेर। मलाई त अचार र दाल छ भने त मलाई त भात पुग्छ, तरकारी पनि चाहिँदैन।
पिरो भएर क्या मलाई।
गुन्द्रुकको अचार भनेपछि मलाई एकदम मनपर्छ,
अब अचार नखाऊ, दाल खाऊ।
मलाई
मिठो लाग्छ मलाई त, मिठो।
भरे त खाइहाल्छु।
भटमास पिनेर
डल्ले
त्यो फिनिस गर
बोक्रा फ्याँकेर हालेको, बोक्रा फ्यालेर,
खोर्सानी पनि माया गर्दै हेर्छ। के
कसले
बोक्रा फ्यालेर।
किन लास्टमा खाने त?
अँ
भातसँगै खाँदा पो राम्रो हुन्छ।
खाओस् खाओस्, ठिक्कले खाने हो, धेरै खानु पनि हुँदैन। हजुर
यस्तो गर्न आँटेको हेर्नु न, भात यस्तो गर्न आँटेको त बिर्सेर यस्तो
खाना अलिक ओभर खाइयो है,
अब त्यहाँ ठिक्क
पो गरेँ
खाना अलिक कम खानुपर्ने।
खाइन्छ जहिले पनि, तर हिजो अस्तिभन्दा त म धेरै खाएको, अलिक थोरै थोरै खान्थेँ,
मम्मी। मम्मी मैले त
अब जति हाल्यो त्यति मात्रै खाने हो, धेरै त खाँदैन।
यता भात तर्काइदिएको यस्तो गर्न आँटेको त यस्तो पो गरेको छु।
3 केजी वेट घटाउनु भनेको थियो, बढे जस्तो छ, घटे कि होइन बढेकै जस्तो छ।
होइन मैले त होइन भात यता अर्का थियो कि होइन, त्यो चाहिँ होइन यस्तो
हिजो आजको खाना रुचिएको छ त बुढोलाई।
भोक लाग्छ
गर्न आँटेको त बिर्सेर।
भूकम्प, ए त्यो भूकम्पले, यो महामारीले मान्छेलाई साह्रै भोक लाग्ने बनाएको छ। अहिले सबैलाई भोक लाग्ने भएको छ, सबै
बाबा पनि
बाहिर जान पाउँदैन, खायो झन् भोक लाग्छ, भित्र बस्यो, बरु काम गऱ्यो भने भोक लागेको थाहा भएन।
भोक लाग्छ नि, भोक लाग्छ नि।
काम गऱ्यो भने झन्
थाहा हुँदैन।
है।
Thank you है गाइस, खाना खायो।
मम्मी, तपाईँले
बिचरा, उनीहरूलाई पनि थाहा हुन्छ, तर भोक लाग्ने पछि
के छ? मिठो छ, मिठो छ।
पुलिसले।